पेट उगिन हाफ गेन मल्ले सन्डे।
दिनुपर्छ चाहिँ भनेको नलिने होस् भने खाओस् छैन भने अहिले त छैन, म त सरले उठाएको छ, पछि दिन्छु भन्थ्यो।
दाइ दाइ नातो
मलाई चाहिँ हिजो पर्दैन भनेर बोलाएको म
हटर धोका चाहिँ भ्युमला कालफेर धोका नि थारे।
के गर्छ के हामीले आमाले भनेको नै सबैले अनि फुलहरू चाहिँ काट्नु पर्यो बडा
यो त 200 सिसीको हुन्छ नि त, 25को
यो 225 को हो। हजुर
सधैँ उतार्ने मैले लाउनु भनेर
तान्न चाहिँ मान्छे तान्ने है।
तान्छ।
च्याप्दै
यसको बनाउनु पर्ने त धेरै सकहरू गइसक्यो दुइटै ब्याक
ए
पछि अहिले त छैन, पछि दिन्छ त भन्थ्यो।
साइडको
होइन नलिनु भन्नलाई हामीले आमैका कुरा नलिने सुन्दरले नि उसो छैन लिएर आउनु भन्नेलाई भनेका
यो मायामा
के सबै जाने भएपछि त यसो चिजमा त त्यो कति पर्दैन, कति त्यसै गएर एउटा जोडो पर्नु लाग्यो
बनाउँछ सामान।
अब दिँदैन राखिराख्नु अनि लिएर एउटा सबैले नाइ म त त्यस्तै गाह्रो भए पनि मलाई।
हो
अनि यसो भनेर काठमाडौँबाट आउनु पर्ने चाहिँ तिमीलाई थाहा दिएन,
दाइ घर चाहिँ पारिचोरी हो र फेदीमा हो?
सङ्घ फेरिमा। हजुर
ए
थाहा दिएनन् भनेनन् भने म
तपाईँ मकैटा होइन?
मगरारे हो।
कसले मलाई भन्छ र जाउँ।
पहिला त कति खेत गर्न आउँदैन हामी
ऊ बेला त है।
17 वर्षको उमेरतिर, 16 वर्षतिर म त 17 वर्षमा मलेसिया गएपछि 16 वर्षतिर
अँ ए
15-16 वर्षदेखि मेला बिगेको थियो।
ऊ बेला त त्यही त
मित बाउसँग आउने क्या त्यो सङ्घे मित पिस्ने मित बाउ।
बिने ऊ रहेछ। ए अँ
मलाई यस्तो भनेको
बिन्दाहरूले आउनुहुन्थ्यो हो।
अनि उनीहरूले
तपाईँहरूलाई त त्यतिखेर चाहिँ चिनिन्थेन, बिन्दाहरूलाई चाहिँ चिनिन्थ्यो।
त्यो त त्यहाँको आन्टीहरू चिन्छ मैले, अनि त्यो उहाँहरूले माया गर्छ त मलाई पनि चिन्छ होइन।
अँ
ए भाइ त सानोमा यो त म फलाना हो नि यसरी आउँदै भनेर त्यो सुदर्शन दाईको बुढीले त कति माया गर्छ नि मलाई
अँ ऊ बेला अब आइरहेको मान्छे। अब
त्यो आन्टीहरू दिदी भन्ने है पहिल्यैदेखि।
हजुर।
फेरि खाजा मिठो पाउने नि त्यो मकैटारी भ्याकमा, इटे भेगमा भन्को बाहुनहरूले मिठो नपाउने।
अँ हजुर।
हाम्रो त्यता त चना सना केरो उसेरो होइन चट्ट मिठो दिन्थ्यो नि।
ऊ बेला जस
ऊ बेला नि राम्रो खाजा दिन्थ्यो नि, चना केरो भयो नि पकाएको तालै राम्रो के, पकाउने तरिकै राम्रो,
अँ अनि खाजा चाहिँ राम्रो दिनुपर्छ भन्ने चाहिँ थियो कि हाम्रो गाउँतिर चाहिँ काम गर्नेलाई चाहिँ खाजा चाहिँ दिनु है।
खाना एकदम राम्रो। अहिलेसम्म त्यस्तै छ,
अँ
अहिले पनि राम्रै छन् मकैटारतिर।
अहिले पनि त्यो मकैटार
हामी अब धान झार्न आउँदै त्यहाँ मकैटारसम्म आइपुग्छ।
अँ
भ्यालुमा कहिले पनि खेतालालाई चाहिँ मारेन कि,
अँ
मङ्सिरको बेलामा त हामी त्यहाँसम्म आइपुग्छ नि।
पैसा पनि राम्रै दिने होइन, खाजा पनि राम्रै दिने, काम पनि हल्का तालले होइन।
अँ
अब त्यत्रो साह्रो पेल्दैन थियो,
सके गर्नुपर्छ है भने।
सकेको चाहिँ गरिने हो,
अँ
त्यस्तो पेलन गर्दैन त्यहाँ। आनन्द आफ्नो मर्जीले गर्ने हो काम पनि त्यहाँ, यसो गर उसो गर भन्दैन त्यहाँ मकैटार, त्यस्तो राम्रो पहिला है।
अँ यसो गर उसो गर्ने भन्थेन। अँ अहिले पनि त्यो अहिले पनि अलि चाहिँ उताको के भन्छ अब यता खोबासीतिरबाट त्यो कहाँ के भन्छ हेटौँडातिर कता कताको मान्छे आउनु भएको छ नि त। अहिले चाहिँ उताबाट आउनुहुन्छ,